नमस्कार साथीहरू, तपाईहरुले रुस र युक्रेनको युद्धबारे धेरै सुन्नुभएको होला। आजकल सबैभन्दा बढी बिक्ने न्युज नै त्यही भएको छ। आज म यो भिडियोमा त्यो युद्धमा के भइरहेको छ, कसले कसको कति सैनिक मार्यो या कतिवटा जहाज खसाल्यो या कहाँ कहाँ बमबारी भए, कसले कतिवटा ट्याङ्क खसाल्यो, कसले कतिवटा हवाईजहाजहरू झार्यो, कसले कसलाई आर्थिक नाकाबन्दी लगायो या कसले गल्ती गर्यो भन्नेतिर भन्दा पनि इतिहासमा के भएको थियो र आज यस्तो स्थिति आयो भन्ने बुझ्नको लागि तपाईहरुलाई यसको इतिहासतिर लैजाँदैछु। यो बुझ्नको लागि रुस युक्रेनमा मात्र नभएर पुरै युएसएसआर अर्थात् सोभियत रुसको इतिहास बुझ्नुपर्ने हुन्छ। मैले यो बताउँदै गर्दाखेरि मैले यसमा लेनिन, स्टालिन, जार जस्ता शासकहरूको पनि नाम लिनुपर्ने हुन्छ, जो तपाईले विश्वास गरेको पार्टी या पार्टीको सिद्धान्तसँग मिल्न सक्छ। मेरो उद्देश्य कुन व्यवस्था राम्रो र कुन व्यवस्था नराम्रो भन्ने भन्दा पनि इतिहासमा के भएको थियो जसले आज रुस र युक्रेन यो अवस्थामा आइपुगेका छन् र यत्रो मान्छेहरू मर्नु र घरबार विहीन हुनु, शरणार्थी हुनुको पछाडि मुख्य जडी कुरा के थियो भन्ने कुरा बुझाउन खोज्दैछु आज। त्यसैले म धेरै कन्ट्रोभर्सीतिर नलागिकन, कन्ट्रोभर्सियल कुराहरू धेरै नघुसाइकन, सकेसम्म राजनीति नघुसाइकन सरल ढङ्गले इतिहासदेखि अहिले वर्तमानसम्म बताउने कोसिस गर्नेछु। यो नेपाल जस्तो देशले पनि सिक्नुपर्ने कुराहरू धेरै छन् यहाँ, जो दुई ठुला शक्ति राष्ट्र चीन र भारतको बीचमा छ। आज युक्रेनलाई जुन स्थिति आइपरेको छ, जुन आपत आइपरेको छ, नेपाललाई भोलि त्यो स्थिति आइ नपर्ला भन्न सकिँदैन। गणतन्त्र आउने बेलाको सुरु सुरुमा नेपालमा पनि यसको आगो सल्किसकेको थियो, अहिले थामथुम भएको मात्रै छ। त्यसैले हामी सबै नेपालीहरू, देशभक्त नेपालीहरूले यो कुरो राम्रोसँगले बुझ्नुपर्ने हुन्छ र यसबाट पाठ सिक्नुपर्ने हुन्छ। अब म यो सुरु गर्न चाहन्छु युएसएसआर अथवा सोभियत सङ्घबाट। कुनै बेला मैले यो रातो नक्सामा देखाए जस्तो संसारकै सबैभन्दा ठुलो देश थियो युएसएसआर रुस। केही महादेशहरू भन्दा पनि ठुलो क्षेत्रफलमा चाहिँ फैलिएको थियो यो, मतलब महादेशहरू पनि यो देशको क्षेत्रफलभन्दा साना थिए। यो एउटै मात्र देश थियो जो एसिया र युरोप दुवै महादेशहरूमा फैलिएको थियो। 19औं शताब्दीको सुरुमा 15वटा बेग्ला बेग्लै गणराज्यहरू, ती सबै एउटै सोसलिस्ट विचारधारा मान्थे। तिनीहरूको एउटा समूह थियो युएसएसआर अर्थात् सोभियत सङ्घ, जसलाई हामी छोटकरीमा रुस पनि भनेर चिन्न सक्छौँ। तर बुझ्नुपर्ने कुरो के छ भने अहिले हामीले बुझेको रसिया रुस र त्यो बेलाको युएसएसआर रुस दुईटा फरक कुरा हुन्, त्यो कुरो हामीले बुझ्नुपर्छ। यो म्यापमा मैले देखाएको विशाल भूभाग युएसएसआर को राजा थिए जार निकोलस। प्रथम विश्वयुद्ध हुँदाखेरि रुस यिनै राजाको निर्देशनमा युद्धमा होमिएको थियो। जब 1917मा बोल्सेविक क्रान्ति अर्थात् जसलाई अक्टोबर क्रान्तिको नामले पनि चिनिन्छ, धेरै कम्युनिस्ट नेताहरूले यसको चाहिँ धेरै पटक नाम लिएको सुन्नुभएको होला तपाईँले, जसलाई लेनिनले अगुवाई गरेका थिए। त्यसले जार शासनको अन्त्य भयो अर्थात् राजतन्त्रको अन्त्य भयो र अर्को अध्याय सुरु भयो, सर्वहाराको नेतृत्वमा सरकार चल्न सुरु भयो। राजतन्त्र अन्त्य भएर जब सर्वहाराको सरकार सुरु भयो, सिद्धान्त त सबै ठिक हुनुपर्ने हो, तर त्यसको सट्टामा 1917 देखि 1922 सम्म रुसका विभिन्न गणराज्यहरूमा फेरि छुट्टै मुलुकको माग गर्दै गृहयुद्ध सुरु भयो। यो विशाल भूभागका विभिन्न देशका क्षेत्रहरूका कम्युनिस्टहरू एक आपसमै लड्न थाले। यो सबै लडेको देखेर क्रान्तिलाई एकबद्ध मिलाउन खोज्ने लेनिनले सबैलाई मिलाउन सक्ने एउटा जुक्ति निकाले, जुन जुक्ति अनुसार सबै गणराज्यहरूलाई मिलाएर एउटा सोभियत बनाउने अथवा एउटा सङ्गठन बनाउने, अर्थात् उनीहरूको आफ्नै इन्डिपेन्डेन्ट संसद हुने, उनीहरूको आफ्नै सरकार हुने, सबै युएसएसआर अथवा सङ्घीय रुसको छातामा बस्नुपर्ने कुरामा सबै नेताहरू सहमत भए। यसरी फर्मल्ली युएसएसआर को जन्म भयो, अर्थात् युएसएसआर को जन्मदाता एक किसिमले लेनिनलाई मान्दा हुन्छ। यसरी नयाँ बनेको युएसएसआरमा कसैले पनि हेपिएको महसुस गर्नु नपरोस् भनेर विभिन्न नीति नियमहरू बनाइएका थिए। रुसीहरूको बाहुल्यता भए पनि अरू विभिन्न 100 भन्दा बढी सम्प्रदायहरू मिलेर बनेको यो विशाल सङ्घमा सबै मिलेर बसुन् र एक आपसमा झगडा नगरून् भनेर धेरै ध्यान दिइएको थियो। लेनिन सोसलिस्ट नै भए पनि डेमोक्रेटिक सोसलिस्टतिर बढी ढल्किएका थिए। जनताको इच्छा अनुसार शासन गर्नुपर्छ भन्ने उनको उद्देश्य थियो। तर जब 1924मा लेनिनको मृत्यु भयो र स्टालिनले आफ्नो सत्ता सम्हाले, युएसएसआरको राजनीति नयाँ मोडतिर ढल्कियो। अब स्टालिन आउने बित्तिकै मस्कोमा सुप्रिम सोभियत अर्थात् सम्पूर्ण अधिकार केन्द्रमा निहित रहने गरी एकदलीय पार्टी सिस्टमको सुरुवात भयो अथवा निर्दलीय सुरुवात भयो। आफूमा सबै अधिकार हुने गरी केही मुठीभर मान्छेहरूको एउटा समिति बन्यो जसलाई पोलिट ब्युरो भनियो, जसले सबै देशभरिको त्यत्रो 15वटा सङ्घीय राष्ट्रहरूको सबैको निर्णय केही मुठीभर मान्छेहरूले गर्न थाले। नियम नमान्नेहरूलाई धरपकड गर्न थालियो, मृत्युदण्ड दिन थालियो। उनका केही आसेपासेले जे भन्यो त्यही हुने दिन सुरु भयो। अनि सुरु भयो दमन, धरपकड, हत्या, मास मर्डर र जिनोसाइड। विरोधीहरूलाई गुलग भन्ने श्रम शिविरहरूमा पठाइन्थ्यो, जहाँ लाखौँ मान्छे रात दिन काम गर्थे, यातना दिइन्थ्यो अनि अकाल मारिन्थे। हिटलरको नाम सुन्नुभएको होला। हिटलरले ग्यास च्याम्बरमा हालेर जति मान्छे मारेको भनिन्छ त्योभन्दा धेरै मान्छे स्टालिनले आफ्नै देशभित्रका मान्छेहरू मारेर एक चियान बनाएका थिए। यो म्यापमा भएका जति पनि तपाईँ यो स्पटहरू देख्नुहुन्छ रसियाभित्र, यी सबै स्पटहरू गुलग हुन्, अर्थात् श्रम शिविर हुन्। यहाँ विरोधीहरूलाई लगेर चाहिँ यातना दिइन्थ्यो, काम गर्न लगाइन्थ्यो, श्रम शिविरमा लगाइन्थ्यो र हत्या गरिन्थ्यो। दोस्रो विश्वयुद्ध पनि यही समयमा भएको थियो, जहाँ हिटलरको विशाल सेना युएसएसआरको सेनासँग हार खानु परेको दृष्टान्त हामी पढ्न र सुन्न पाउँछौँ। त्यसपछि बिस्तारै स्टालिनपछि धेरै राजनेताहरू आए गए, धेरथोर सबैले स्टालिनकै बाटो समाते, लेनिनको बाटो समाउने नेताहरू एकदमै कम आए। तानाशाही, अनियन्त्रित अस्त्र र स्पेसको होडबाजी, युद्ध, सैन्य शक्तिको प्रचुर वृद्धि आदिले गर्दाखेरि युएसएसआरको आर्थिक अवस्था नाजुक बन्दै गयो। राष्ट्रले धान्न सक्ने इकोनोमी भएन। त्यसपछि त्यहाँ भएका विभिन्न गणराज्यहरूले आफू युएसएसआरको हिस्सा भएको र अपनत्व महसुस गर्न सकेनन् या महसुस गराउने प्रयत्न नै गरिएन। सबैले आफू हेपिएको मात्रै महसुस गर्न थाले। जोसुकै सत्तामा आए पनि दबाउ र राजनीति गरको स्टालिन नीतिकै अनुसरण गरियो। ब्युरोक्रेसी, जसलाई कम्युनिस्टहरू नोकरशाह भन्न रुचाउँछन्, यति विघ्न बढेको थियो कि आफ्नै देशभित्र अनागरिक हुनेहरूको सङ्ख्यामा भारी वृद्धि भयो। विरोधीहरूलाई बाँच्न बिस्तारै कठिन हुँदै गयो। देशभित्रभित्र बिस्तारै बिस्तारै छिद्र हुँदै गएको थियो, टकराव हुँदै गएको थियो, देश टुक्रँदै गएको थियो, भित्रभित्र चिरा पर्दै गएको थियो। त्यो तानाशाहहरूले देख्न सकेनन्। कुनै पनि बेला विस्फोटन हुन सक्ने स्थिति भइसकेको थियो। 1922देखि 1985सम्म लगभग लगभग यस्तै क्रम चल्यो। 1985 पछि स्थितिले अलिकति कोल्टे फेर्यो, जब मिखाइल गोर्बाचोभ पार्टीका चेयरम्यान र देशका राष्ट्रपति बने। उनी डेमोक्रेटिक विचारधारा र स्टालिन भन्दा पनि लेनिन विचारधाराप्रति बढी ढल्किएका थिए। उनले बिस्तारै मान्छेहरूलाई, जनताहरूलाई वाक स्वतन्त्रता दिनुपर्छ, लेख्न पढ्न पाउनुपर्छ, पत्र पत्रिका चल्न पाउनुपर्छ, जनताले मनमा लागेका कुरा राख्न पाउनुपर्छ र जनताले चुनेको मान्छेहरूबाट व्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने खालका कुराहरू ल्याउन थाले। अनि बल्ल मान्छेहरू कति उकुस मुकुस भएका थिए भन्ने कुरा बल्ल बल्ल सतहमा खुल्न थाल्यो। जब मान्छेहरू बोल्न पाए तब उनीहरूले बताउन थाले। जब जब स्वतन्त्रता अचानक आउँछ त्यसले विभाजन पनि निम्त्याउन सक्छ। अब ती 15वटा गणराज्यहरू जसलाई लेनिनले एक बनाएका थिए, अब हामी स्वतन्त्र राज्य हुन पाउनुपर्छ, हामीमाथि धेरै दमन गरियो भनेर अब बिस्तारै आवाज उठाउन थालियो। नेपालमा पनि गणतन्त्र आउने बित्तिकै यो वा त्यो नाममा बेग्ला बेग्लै देश या राज्य बनाउन पाउनुपर्छ भन्ने आवाज तपाईँहरूले सुन्नुभएकै होला। देशकै नाम फेर्नेदेखि झन्डा फेर्नेदेखि देश नै टुक्रा टुक्रा पार्ने सम्मका कुराहरू भए। त्यो पनि अचानक आएको स्वतन्त्रताको बाई प्रोडक्ट नै थियो। फेरि जाउँ रुसतिरै। 1991तिर रुसका 15वटा गणराज्य मात्रै होइन, उसका छिमेकी देशहरू जस्तै Poland, Romania, Bulgaria, Czechoslovakia, East Germany, Hungary आदि जो योभन्दा अगाडि रुसकै व्यवस्था अन्तर्गत कम्युनिस्ट शासन अन्तर्गत थिए, रुसले जे भन्थ्यो त्यही गर्थे। यी सबै अहिले मैले नाम लिएका देशहरूमा कम्युनिस्ट शासन थियो, रुसबाट प्रभावित भएर अब तिनीहरूमा पनि क्रान्ति सुरु भयो अनि भटाभट कम्युनिजम ढलेर डेमोक्रेटिक व्यवस्था आउन थाल्यो। यदि यो समयमा रुसमा गोर्बाचोभ राष्ट्रपति नभएर अरू नै कोही राष्ट्रपति भएको भए यो सब हुन सम्भव थिएन। रुसले आफ्ना छिमेकीहरूलाई दबाएरै कम्युनिजममै राख्ने थियो। उदाहरणको लागि 1956मा हङ्गेरीमा यस्तै क्रान्ति हुँदाखेरि रुसले आर्मी पठाएर विद्रोह दबाएको थियो। यो सँगै रुसका 15 गणराज्यहरू पनि छुट्टै देशको मान्यता माग्दै क्रान्ति सुरु गर्न थाले। यी सबै गणराज्यहरू जुन जुन थिए 15वटा, ती सबैले छुट्टै देश हुन पाउनुपर्छ भनेर अब क्रान्ति सुरु भयो, जसको सुरुवात सबैभन्दा सुरुमा एस्टोनिया, लातविया र लिथुनिया यो तीनवटा देशहरूले चाहिँ यो आन्दोलनको सुरुवात गरे। तीनवटा राष्ट्रहरू दोस्रो विश्वयुद्ध सुरु हुनुभन्दा अगाडिसम्म छुट्टै राष्ट्रहरू थिए। दोस्रो विश्वयुद्ध सिद्धिसकेपछि रसियाले यी तीनवटा देशलाई आफूमा मिलाएको थियो र यो छुटिन पाउनुपर्ने क्रान्तिको सुरुवात यिनै तीनवटा देशहरूले गरे। अब 1991को अगस्तमा केही नाटकीय घटनाहरू भए जसले युएसएसआर टुक्रिने क्रमलाई झनै द्रुत गतिमा चाहिँ विस्तार गर्यो, जसको नेतृत्व गरे बोरिस एल्सिनले। गोर्बाचोभ साह्रै उदारवादी भएको र उनले गर्दाखेरि देश बिस्तारै टुक्रन लागेको भन्दै तत्कालीन राष्ट्रपति गोर्बाचोभ क्राइमियाको भ्रमण गएको बेलामा उनलाई सफ्ट कु मार्फत उतै नजरबन्दमा राख्ने र युएसएसआरलाई टुक्रिन नदिने, टुक्रिनबाट बचाउने भन्दै सेना, उपराष्ट्रपति लगायत उच्च पदस्थ कर्मचारीहरूले गोर्बाचोभ बिरामी परेको भन्दै सङ्कटकाल लगाउने घोषणा भयो।
त्यसको विरोध स्वरूप सारा जनता सडकमा उत्रिए, जसको नेतृत्व गरे बोरिस येल्सिनले, जो रसियाका समर्थक थिए। रसियाले सिँगै युएसएसआरको भार थाम्न नसक्ने भन्दै रसियालाई युएसएसआरबाट अलग हुन पाउनुपर्ने भन्ने पक्षमा उनी थिए र त्यसपछिको तत्कालै भएको चुनावमा उनले भारी मतले जिते पनि। आखिर 8 डिसेम्बर 1991मा युएसएसआरका सबैभन्दा ठुला तीनवटा राज्यहरू रसिया, युक्रेन र बेलारुस, यो तीनवटा देशहरूले संयुक्त हस्ताक्षर गरे र युएसएसआरबाट छुटिएको अलग देश हुने भनेर घोषणा गरे अनि युएसएसआरको विधिवत अन्त्य भयो। लेनिनले बनाएको विशाल युएसएसआर 1991को डिसेम्बरमा आएर अन्त्यमा बेग्ला बेग्लै 15वटा देशहरूमा टुक्रा भयो र युएसएसआरको अन्त्य भयो। आजको यो भागमा मैले सोभियत सङ्घ कसरी बनेको थियो र अन्त्यमा कसरी टुक्रियो र बेग्ला बेग्लै 15वटा देशहरू कसरी बने भन्ने बारेमा मैले बताएँ। म अर्को भागमा युक्रेन र रसियाको बिचमा अहिले टकराव हुनुपर्ने स्थिति के हो, किन यस्तो स्थिति आइपर्यो भन्ने बारेमा कारण केलाउनेछु। त्यतिन्जेलसम्मको लागि स्टे ट्युन। यदि मेरो यो भिडियो मन पर्यो र यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने कृपया लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। नमस्कार, धन्यवाद, बाई बाई।